पूर्व न्यायाधीश फोरम नेपालका आदरणीय अध्यक्षज्यू, पूर्व न्यायाधीश फोरम नेपालका आदरणीय उपाध्यक्षज्यू, पूर्व न्यायाधीश फोरमका कार्य समितिका आदरणीय सदस्यज्यूहरू, पूर्व न्यायाधीश समाजका आदरणीय अन्य सदस्य श्रीमानहरू र आज हाम्रो निमन्त्रणामा पाल्नुभएका सबै वरिष्ठ पत्रकार मित्रज्यूहरू, सबैलाई आजको यो पूर्व न्यायाधीश फोरमद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रम र विज्ञप्ति प्रसारण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। पूर्व न्यायाधीश फोरम नेपाल 2073 साल असाढ 9 गते कानुन रूपमा यो गठन भएको एउटा संस्था हो, जसमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतबाट काम गरेर निवर्तमान हुनुभएका सम्पूर्ण न्यायाधीशहरू यसका सदस्यहरू, धेरैजसो न्यायाधीशहरू यसका सदस्यहरू छन्। अहिले हाम्रो सदस्य सङ्ख्या 117 पुगेको छ। विधिको शासनको लागि, संविधानको विकासको लागि हाम्रो यो संस्था र न्यायपालिकाको स्वतन्त्रता, सक्षमता र प्रभावकारिताको संरक्षण र सम्वर्धनको लागि निरन्तर 10 वर्षदेखि यो संस्था कटिबद्ध रूपले लागिरहेको छ। विभिन्न बेलामा यो संस्थाले आपसमा छलफल गरेर विभिन्न विषयहरूमा आफ्नो धारणा प्रकट गर्दै आएको छ। यसै सिलसिलामा यसपालि हामीले सर्वोच्च अदालतको र अदालतप्रति जनताबाट देखिएको आक्रोश समेतलाई र हामीले धेरै लामो समयदेखि अध्ययन गर्दाखेरि न्यायपालिकाको नियुक्ति प्रणाली कस्तो हुनुपर्दछ भन्ने समेत विचारलाई विश्लेषण गरेर एउटा हाम्रो सामूहिक धारणा बनाएका छौँ। त्यो सामूहिक धारणा बनाउँदाखेरि हामीमध्ये 40 वर्ष, 41 वर्ष काम गरेका सबै न्यायाधीशज्यूहरू हामी साथमा छौँ। हामीले 2048 सालमा न्याय परिषद बनेदेखि, संवैधानिक परिषद बनेदेखि न्याय परिषद र संवैधानिक परिषदको हरेक भूमिकालाई हामीले मूल्याङ्कन गऱ्यौँ र प्रधान न्यायाधीशहरूको भूमिकालाई हामीले मूल्याङ्कन गरेका छौँ। सर्वोच्च अदालतका भूमिकाहरूलाई मूल्याङ्कन गर्दाखेरि जुन निचोडमा हामी पुगेको छौँ अहिलेको अवस्थामा र वर्तमान सरकारको जुन दृष्टिकोण प्रति वर्तमान सरकारको ध्यान आकर्षण गराउनलाई केही महत्त्वपूर्ण बुँदाहरू हामीले देख्यौँ कि वर्तमान सरकार करिब करिब 2/3 बहुमतको सरकार भइरहेको बेलामा आवश्यक संशोधन सुधार गरेर न्यायपालिकाप्रति सरकारको दृष्टिकोण कस्तो हुनुपर्छ, नियुक्ति प्रणालीप्रति सरकारको दृष्टिकोण कस्तो हुनुपर्छ र अदालतलाई एउटा गैर राजनीतिक र सक्षम संस्था बनाउनको लागि यो सरकारले कस्तो भूमिका खेल्नुपर्छ त्यसबारेमा हाम्रो धारणा यो विज्ञप्तिको रूपमा हामीले प्रस्तुत गरेका छौँ। म यो हाम्रो पूर्व न्यायाधीश फोरम नेपालको यो विज्ञप्ति म पाठ गर्छु। नेपाल सरकारको ध्यान आकर्षणबारे पूर्व न्यायाधीश फोरम नेपालद्वारा जारी प्रेस विज्ञप्ति। विधिको शासन, स्वतन्त्र न्यायपालिका तथा संविधानवादको अवधारणालाई संरक्षण र सम्वर्धनका लागि निरन्तर क्रियाशील रहेको पूर्व न्यायाधीश फोरम नेपालले मुलुकमा न्यायिक सुशासन स्थापनाका लागि तत्काल निम्न विषयहरूको सम्बन्धमा वर्तमान नेपाल सरकारको ध्यान आकर्षण गराउँदछौँ। 1. विधिको शासन नै लोकतन्त्रको मेरुदण्ड भएकोले सोको स्थापनाका लागि निष्पक्ष, सक्षम र प्रभावकारी न्यायपालिकाको व्यवस्था गर्नु वर्तमान सरकारको सर्वाधिक महत्त्वपूर्ण दायित्व रहेको देखिन्छ। विगतमा राजनीतिक भागबण्डाको आधारमा सर्वोच्च अदालत तथा उच्च अदालतहरूमा न्यायाधीशहरू नियुक्त हुने गरेको कारण न्यायपालिकामा राजनीतिकरण भयो भन्ने आक्षेप लाग्न गएकोले न्यायपालिकाको स्वतन्त्र निष्पक्ष छवि कायम गर्ने जिम्मेवारी वर्तमान सरकारकै काँधमा पर्न गएको छ। न्यायपालिकाको प्रकृति र चरित्र नै गैर राजनीतिक भएको हुँदा न्यायकर्ताको छवि पनि गैर राजनीतिक देखिनु नै पर्दछ। इजलासमा आसीन न्यायमूर्तिमा कुनै राजनीतिक दलको प्रभाव देखियो वा देखिने सम्भावना रहेको अवस्थामा न्याय विशुद्ध हुने स्थिति रहन सक्दैन। त्यसकारण प्रधान न्यायाधीश वा अन्य न्यायाधीशहरू नियुक्तिको सिफारिस गर्ने संस्थाका पदाधिकारीहरूको निष्पक्ष भूमिका आवश्यक र महत्त्वपूर्ण छ। 3. न्यायपालिकाको नेतृत्वको असक्षमताकै कारण न्यायपालिकाभित्र विकृति र विसङ्गति मौलाउने गरेको देखियो। तसर्थ न्यायपालिकाको नेतृत्व गर्ने व्यक्तिको वैयक्तिक शुद्धता, निष्पक्षता, न्यायिक निष्ठा, व्यावसायिक अनुभव, विधि विज्ञता, विवादको मर्म बुझ्न सक्ने नेतृत्वदायी लगायत क्षमता भएको जिम्मेवार व्यक्ति मात्र वर्तमान अवस्थाको न्यायपालिका सञ्चालन गर्न सक्दछ भन्ने कटु सत्यलाई सरकारले आत्मसात गर्नु नै पर्दछ। 4। प्रधान न्यायाधीशको नियुक्तिको लागि सिफारिस गर्नु अघि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 मा आवश्यक संशोधन गरी प्रधान न्यायाधीश नियुक्तिको मापदण्ड बनाई सो मापदण्ड अनुसार मात्र सिफारिस गर्नु मुनासिब हुन्छ। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिको सिफारिस गरिँदा निश्चित अवधि उच्च अदालतको न्यायाधीश भई काम गरी अनुभव आर्जन गरेको न्यायाधीश मध्येबाट योग्यतम न्यायाधीश छनौट गरेर मात्र सिफारिस गरिनु पर्दछ। सोझै सर्वोच्च अदालतमा गरिने न्यायाधीश नियुक्तिबाट अपेक्षित न्यायिक अनुभवको अभावमा सर्वोच्च अदालतको न्याय सम्पादन स्तरीय हुन सकेको देखिएन। 6। त्यस्तै उच्च अदालतमा न्यायाधीश नियुक्तिको सिफारिस गरिँदा जिल्ला अदालतको न्यायाधीश भई काम गरेकाहरूमध्येबाट अनुभव र कार्यक्षमताका आधारमा प्राथमिकता दिई संविधान बमोजिम अन्य क्षेत्रबाट समेत सिफारिस गरिनुपर्ने अनुभवी उम्मेद्वार मध्येबाट अनुभव र कार्यक्षमताको मूल्याङ्कनको आधारमा न्यायाधीश नियुक्तिको सिफारिस गरिएमा मात्र उच्च अदालत व्यावहारिक रूपमा पनि सबल हुन सक्ने देखिन्छ। न्यायाधीश नियुक्तिको सिफारिसमा देखा परेको विकृति र विसङ्गतिका कारण न्यायालय हरासोन्मुख हुन गएको पाइन्छ। तसर्थ न्यायपालिकाको शुद्धिकरणका लागि संविधान र कानुनमा आवश्यक संशोधन गरी बहालवाला न्यायाधीशहरूको सही मूल्याङ्कनका लागि विषय विज्ञहरूको निष्पक्ष समितिद्वारा पुनर्नियुक्तिको व्यवस्था गरिनुपर्ने देखिन्छ। 8। न्यायपालिकाको सुशासनको अवधारणालाई जीवन्त राख्न वर्तमान कानुनमा समुचित सुधारका लागि न्यायिक सुधार सुझाव समिति गठन गरिनु पर्दछ। यो हामीले सैद्धान्तिक अवधारणा हामीले प्रस्तुत गरेका छौँ। अब अर्को हामी अहिले निरन्तर रूपमा न्यायपालिकामा कार्यविधिको रूपमा न्यायपालिकामा सुधार गर्नको लागि अन्य ऐनहरूमा, अन्य कानुनहरूमा के कस्तो सुधार गर्नुपर्दछ त्यस सम्बन्धमा हामी अध्ययनरत रहेका छौँ र निकट भविष्यमा हामी त्यसबारेमा हाम्रो सुझावहरू, सुधारका सुझावहरू हामी लिएर फेरि नै हाम्रो छ। यसमा निरन्तर हाम्रो अध्ययन चलिरहेको छ र हाम्रा न्यायाधीश साथीहरू, हाम्रा अनुसन्धान विज्ञहरू यसमा अनुसन्धानमा लागिरहनु भएको छ र केही दिनमा पुनः पत्रकार मित्रहरूलाई बोलाएर हामी चाहिँ हाम्रा सुझावहरू प्रस्तुत गर्दछौँ। र यस सम्बन्धमा नेपाल सरकार कानुन मन्त्रालयले हामीलाई अवसर दिएको खण्डमा कानुन मन्त्रालयसँग सहकार्य गरेर न्यायपालिकामा गर्नुपर्ने कार्यविधिगत सुधारहरू, न्यायपालिकामा जुन ढिला सुस्ती भएको छ त्यसमा कस्तो सुधार हुनुपर्छ त्यस सम्बन्धमा यी विज्ञ अनुभवी न्यायाधीशहरूको एउटा अनुभवको निचोड हामी प्रस्तुत गर्न चाहन्छौँ र निकट भविष्यमा यो गर्छौँ भन्ने कुरा यो हाम्रो प्रतिबद्धता रहेको छ। र यसको साथै यो विज्ञप्तिको सन्दर्भमा पत्रकार मित्रज्यूहरूलाई लागेका प्रश्नहरू गर्न र हाम्रा अध्यक्ष उपाध्यक्षज्यू लगायत सम्पूर्ण न्यायाधीशज्यूहरूले यसमा आफूलाई लागेको सुझावहरू दिनुहुन्छ। यति भन्दै म बिदा हुन्छु र यहाँहरूको प्रश्नको लागि म स्वागत गर्छु।
मुख्य कुरा के छ भने हाम्रो न्यायपालिका 2007 सालभन्दा अगाडिको न्यायपालिका र त्यसपछिको न्यायपालिकामा किसिमको भिन्नता रहेको छ। अब त्योभन्दा अगाडिको न्यायपालिका कस्तो थियो भने अब प्रधान न्यायालय जब गठन भयो 1997 साल असार 12 गते सनदबाट, त्यो बेला के जुद्ध शमशेरले के भन्यो भने न्यायपालिका र कार्यपालिकालाई बेग्ला बेग्लै गर्नुपर्छ भन्ने सिद्धान्त भएकोले हाम्रो चाहिँ न्यायपालिकामा प्रधान न्यायालय गठन गरेर हामी चाहिँ एउटा बेग्लै गरौँ भन्ने भएर एउटा अवधारणा ल्याइयो। तर त्यस बेला पनि कस्तो हो भनेदेखि प्रधान न्यायालयले गरेका काम कारवाहीहरूमा पनि हुकुम परवानगीबाट ऊ हुने चलन थियो। अब त्यो चाहिँ छँदै थियो।
पछि आयो चाहिँ के छ भने अब यो सङ्क्रमणकाल चलिरहेको थियो। अब 2015 सालको संविधान आयो। त्यो बेला कस्तो भयो भनेदेखि न्यायाधीशहरू ल ग्रेजुएटबाट सोझै नियुक्त हुने, बीपी बाबुको मन्त्रीमण्डलले त्यस्तो चाहिँ गर्यो। त्यो पनि राम्रै मान्नुपर्छ, त्यो छँदैछ, किनभने ल ग्रेजुएटको चाहिँ एउटा त्यो बेला कदर भइराखेको थियो, छँदैछ। पछि चाहिँ जब टेक ओभर भयो 17 सालमा, माने रोयल, अब यसलाई अहिले कु भन्ने चलन आएको छ, अब मैले त्यसलाई कु नभनेर टेक ओभर भन्छु। अब त्यो टेक ओभर भइसकेपछि अनि 19 सालको संविधान आयो। 19 सालको संविधानले पनि एउटा परिवर्तन गर्यो धेरै कुराहरूमा। अब प्रधान न्यायालयलाई हटायो, सर्वोच्च अदालत गठन गर्यो। माने सर्वोच्च ऐन आएर महेन्द्र राजा जब ऊ भइबक्सिन्थ्यो, युवराज धीराजै हुँदाखेरि उहाँले अधिकार पाएपछि अब त्यो बेला त्यस्तो भयो। अब त्यसमा चाहिँ पनि अलिकति विवाद आएको थियो। विवाद के आएको थियो भने अब त्यो बेला प्रधान न्यायाधीश हरिप्रसाद प्रधान बाहिरबाट आउनुभएको थियो। उहाँले एउटा के उत्पात गर्नुभयो भने, अब मैले उत्पात भन्छु, उत्पात किन भन्छु भने उहाँ मान्छे नेपालको मूलको मान्छे भए पनि, नेपाली मूलको भए पनि उहाँ चाहिँ विदेशी हुनुहुन्थ्यो,
दार्जिलिङको।
दार्जिलिङको, सिक्किमको हुनुहुन्थ्यो। बीपी बाबुको उहाँ चाहिँ गुरु भएकोले सोझै ल्याएर नियुक्त गरियो। त्यो पनि कस्तो भनेदेखि प्रधान न्यायालय ऐनमा आफू खुसी संशोधन गरेर, आफू खुसी कसरी संशोधन गरियो भने योग्य व्यक्ति नेपालमा नपाइएमा विदेशीलाई पनि ल्याउन सकिनेछ भन्ने आधारमा उहाँले ल्याइयो। ठिकै छ, अरू पर्फर्मेन्स त उहाँको जुन थियो it was very good, राम्रो थियो। उहाँ पनि स्वतन्त्र पनि हुनुहुन्थ्यो र खास गरिकन उहाँ डायसीको उसमा जुन छ नि ब्रिटिस
कन्स्टिट्युसनल एक्सपर्ट।
एबी डायसी भन्ने कन्स्टिट्युसन लको उहाँ चाहिँ विद्वान व्यक्ति हुनुहुन्थ्यो र उहाँले धेरै कुरा रुल अफ लको सम्बन्धमा धेरै कुराहरू लेख्नु भएको छ। त्यसैको आधारमा उहाँ र हुँदा हुँदा कहाँसम्म भयो भने भर्खर भर्खर राजाको हातमा शासन आएको, त्रिभुवन महाराज फर्किबक्सेको र अनि राजाको अधिकार पनि उसले प्रधान न्यायाधीशले खोस्लान् जस्तो गर्न थाले। अनि 1900 उसमा माघमा फेरि एउटा 1910 सालमा त्रिभुवन महाराजले घोषणा गर्नु पर्यो, ए अरू शाही अधिकार त हामीसँग निहित छ भन्नु पर्यो त्यहाँ। त्यति मात्रै होइन, उहाँले के गर्नुभयो भने उसमा पहिले त के थियो भने राजाबाट दोहोऱ्याउने हुकुम हुन्थ्यो, आउँथ्यो दरबारबाट, हुपर जसलाई भनिन्थ्यो। अनि यो राजाको काम होइन, यो त हामी न्यायाधीशको काम हो भनेर उहाँले पन्छ्याउनुहुन्थ्यो। इत्यादि सम्पूर्ण कुरा भइरहेको थियो। र शाही विशेषाधिकार पनि उहाँले कर्टेल गर्ला जस्तो हुन आएर अनि उहाँलाई अब महेन्द्रले यसलाई टेक ओभर गर्नुपर्ने अवस्था भयो। उहाँलाई विस्थापित गरेर अनिरुद्ध बाबुलाई ल्याउनु भयो, त्यहाँ अनिरुद्ध प्रसाद सिंह आउनुभयो। र अनिरुद्ध प्रसाद सिंह आएपछि अब उहाँकोमा मैले त्यति अनुभव त गर्नु पाएको छैन कति ऊ हुनुहुन्थ्यो। तर पछि भगवती प्रसाद सिंह कामु भएर धेरै लामो बस्नुभयो। उहाँ एउटा बडो अचम्मको न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीश कामु। अलि छोटो अब भन्नु भएन, अहिले उहाँ ऊ भइसक्नुभयो, दिवङ्गत भइसक्नु भएको छ। र अलि विचार उहाँको अलिक खिच्चु विचार थियो। खिच्चु विचार भने अब म त्यो बेला वकालत गर्थेँ, मैले वकालत गर्थेँ, मलाई र्याख र्याख पार्नुभयो। त्यो किनभने एउटा धरानको ज्यानको केस थियो, त्यो चाहिँ मैले लिएको थिएँ। अनि त्यो मुद्दामा लिखित बहस नोट राख्नुहोस् भनेर भन्नुभयो। लिखित बहस नोट हुँदाखेरि मैले निहित स्वार्थबाट मेरो पक्षलाई फसाइएको भनेको थिएँ। उहाँले पढेर, ए वकिल साहब, यो निहित स्वार्थ भने के हो, यो स्पष्ट पार्नुहोस्, हामीले कारवाही गर्नुपर्छ भन्नुभयो। ए मलाई घन्टौँ र्याख र्याख पार्नुभयो, जति भने पनि उहाँले कुरै नबुझ्ने। अनि दिक्क भएर देवनाथ प्रसाद वर्मा अर्को पक्षबाट हुनुहुन्थ्यो, उहाँ उठेर उहाँले सम्झाएपछि बल्ल चुप लाग्यो। त्यस्तो अरू कुरा त उहाँको व्यक्तिगत चरित्रको कुरा त छँदैछ, त्यो मैले लेखेको छु मेरो किताबमा। यी सब कुरा लामो कुरा गर्दिनँ म। तर एउटा कुरा के थियो भने शाही शासनकालमा अरू जे भए पनि न्यायपालिका चाहिँ अलि शुद्धै थियो।
हो,
शुद्ध कसरी थियो? जस्तो अब यहाँ रत्नबहादुर विष्टको नाम सुन्नुभयो नि, सुनाउनु भयो नि।
हजुर,
रत्नबहादुर विष्टको अगाडि महाराजधिराजको ससुरा हरि शमशेरको चाहिँ के मुद्दा रहेछ, अनि उहाँले हुप्र महाराजधिराजबाट हुप्र आयो। हुप्र आएपछि अनि उहाँको श्रीमती अलिक चर्को आयो हुनुहुन्थ्यो। हेर बुझ्यौ, यो राजाको सम्धिको मुद्दा हो, सम्धिको मुद्दा हो, तिमीले दायाँ बायाँ गऱ्यो भने तिम्रो जागिरी चट हुन्छ भनिन् उनले। भनिन् भनेपछि त्यहाँबाट नभन्दै त्यो हुप्र बमोजिम भएन, सुरु सदर भयो। फेरि सुरु सदर भएपछि राजाले बोलौवा भयो। बोलौवा भएपछि ल देखिस् अब तिम्रो राजीनामा मागिन्छ भनेर तर्साइन् उनको श्रीमतीले। त्यसपछि महाराज राजका रत्नबहादुर बिचरा गए। गएपछि राख आफ्नो उसमा सोफामा बस भन्ने हुकुम भयो। रत्नबहादुर बसे, बिचरा डराई डराई गरेर बसे। बसेपछि अनि ए मेरो राज्यमा तिमी जस्तो निष्पक्ष प्रधान न्यायाधीश रहेछ, मलाई बहुतै खुसी लाग्यो भने, बहुतै खुसी लाग्यो भनेर उहाँले एप्रिसिएट गरिबक्स्यो।
हो, नलौ
त्यति मात्रै होइन, एउटा किताब पढ भनेर एउटा कस्तो किताब दिइबक्स्यो। त्यो घरमा लग्दाखेरि त नोटै नोट रहेछ, नोटै नोट रहेछ। अनि त्यो बिचराले अब राजाले भुल गरेर आयो होला, त्यो नोट फिर्ता गरेर राखेछ। होइन यो तिमीलाई नै हो भन्ने
भने आफ्नै ससुरालाई हराउने न्यायाधीश पुरस्कृत हुनुभयो होइन त?
हो हो, माने न्याय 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 गर्ने निष्पक्ष न्यायाधीश भन्ने उसो गर्दाखेरि त्यस्तो पनि महेन्द्रमा त्यो गुण थियो, वीरेन्द्रमा त्यो गुण थियो।
त्यो थियो नि त। हजुर।
वीरेन्द्र राजाले पनि मलाई भेट हुँदाखेरि सोधिबक्सिन्थ्यो, ए कतैबाट तिमीलाई दबाब छ कि भन्ने हुकुम हुन्थ्यो। अनि सरकार त्यस्तो छैन भने भगवान् कृपाले मलाई कतैबाट दबाब चाहिँ आएन।